हाम्रो रिसिङ कोटैमा।
झोकी परिहाल्यो।
मोटी हो, तिमी तपाईँसँग पढेको हो? अघि केटीहरू राम्रो राम्रो केटी देखेँ कि पुरा हिरोको स्टाइलले केटी झन् कि त हाँसो लागेको छ। होइन र, भर्खर रिस उठेको अरे नि।
हो नि त। यहाँ बिलका गिजाका इस्चोला। इस्चोला गिजाका।
एउटा मेलामा हिँड्न लाउने कि अब फेरि कोदो रोप्ने बेला आएको छ नि त।
कुर्सी त खान मिठो है। खान मिठो।
ल, खाएँ ल। ल, लास्ट बेलामा चेस गरौँ है। अघि हामीले मामाको चेस गरेको थिएन नि त। चेस। यस्तो ठुलो छ कि आम्मो, आम्मामामा, यति ठुलो छ कि यो माझाकोट गाउँ, हाम्रो माझाकोट गाउँ हो यो चाहिँ। मलाई किनभने मेकअप गऱ्यो भने एकदमै यस्तो चिल हुन्छ कि, कसो खास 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 लाग्छ। तर एक दिन चाहिँ आउँछ म फुल मेकअपमा।
त्यो पनि बेहुली भएको बेलामा क्या चाहिँ।
बेहुलीको दिनमा। हेलो गाइस, नमस्ते जोरले फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। अनि फेरि पक्कै पनि तपाईँहरूले टाइटल र स्क्रिप्ट देखेर पनि थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यसो घरमा बस्नु झ्याउ लाएर यसो बजारतिर डुलौँ भनेको, पानी पर्न लागेर छ, सबै ठाउँहरू देखाइदिन्छु भनेको, पानी परेर कुहिरो लाएर हैरान छ, तैपनि हामी खाजा खान जाने हो।
जान्ने सोल्टिनी।
जाने हाम्रो आन्टी हो यो चाहिँ।
यही छातामा थियो। यस्तो अड्केर बसेको।
हाम्रो आमा चाहिँ यहाँ सुँगुरलाई कुँडो पकाउनलाई पिन्दै हुनुहुन्छ। आमै। हुन्थ्यो, हुन्थ्यो। अब पिन्छु भनेको पर्दैन, म आफै पिन्छु। तिमीहरू के काम गर्न जाने जाऊ भन्नुभयो, अनि के गर्नु त? अनि छन् कि पिनेर गइदिन्छु। धेरै छैन यो पिन्नलाई पनि सकिने। अघि पनि हामीले पिने हो क्या, आधा पिनेर राख्यो हो, अनि आधा चाहिँ सकिने लाग्छ, थोरै छ। अनि हामी ढिला हुन लाग्यो, त्यही भएर।
जाम कि छिटो धेरै उ नगर के।
ए, जाम, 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 जाम। जाम, मेरो उता चस्मा लिऊ ल।
ओके।
केही लिइदिनुपर्छ कि?
ए, हाम्रो आन्टी उहाँ कति वर्ष पुगेर हाम्रो आन्टी?
18।
18 अब।
अब नि, म भन्दैछु। उहाँ चाहिँ मेरो, के भन्छ अरे, आन्टी के, मेरो कान्छी डुडुमाको छोरी। त्यो राख्नु कहाँ दिनु सैया बे।
यहीँ राख्नु के?
सबै पुग्ने त?
सैया बे। ल। कभर राख, मोबाइल तातो हुन्छ।
यहाँ राख्नु?
कभरमा गएकोले?
कभर न।
यहाँ छाता साता पर्दैन?
पर्छ, पानी पर्न लाग्छ यो के?
लिन्छु। ल, लिनु एउटा त हजुरको छाता।
म त मासु त खान्न के?
खान्न, खान्न। मासु।
के छ र?
पेट दुखेर हैरान छ।
फर्सीको साग खाने नि। हेर्नु त गाइजहरू, हाम्रो मामा घर यति फर्सीको साग छ कि आमामामा भन्नै पर्ने। हेर्नु न आम्मा, जुप्पै जुप्पा सबै। अबै ल के जाने कि अब।
यहाँ चाहिँ चुवाचे छ।
ल जाऊँ जाऊँ। हाम्रो छोरीको फेरि कपाल लामो भएर यस्तो लामो छ कि हाम्रो छोरीको कपाल हलक्कै परेछ मेरो भन्दा। जाऊँ हामी यो अब बजारतिर डुल्न। सैया बे। बेबी तिमी बेस, यस, यस। के हो, के हो त्यो गीत? ओ मामा, जाउँ खाजा खान। किन?
दाजु बिरामी भयो कि मामा त।
ए, हाम्रो मामा फेरि बिरामी छन् रे के? हेर्नु त त्यतातिर, त्यतातिर पानी परेको।
हिजोमा पनि मिरङ चाहिँ राम्रो
हिरा मोतीलाई, हिरा मोतीलाई। अनि भिडियो के कस्तो लाग्छ, स्किप नगरिकन हेरेर साथ दिनु होला गाइजहरू। अनि के भन्छ अरे, भिडियो लामो पनि होइन, यताबाट घुम्दै जाउँ न यसो बजार सजार हेरेर।
जाने, त्यताबाट जाने हो।
अनि यो धारा त कति वर्ष भयो है, हाम्रो मम्मीहरूले यहाँबाट पानी भर्ने, उता पन्ध्रकोबाट आज पन्ध्रमा जाने भनेको पानी लिनलाई पानी परेर हैरान छ कि।
पानी उस्तै घरमा जानुपर्छ।
फेरि हेर्नु न।
झरेछ पानी।
हाम्रो आन्टी बिहे भयो कति महिना भयो अरे?
म बिहे भएको।
लभै न त्यो केटा त्यो अङ्कलसँग लभै नपरिकन बिहे भएको भने होइन आन्टी?
बिहे गरिसक्यो, लभ गर्नु छैन।
भगवान्, गाह्रो छ फेरि।
पहिले लभ गऱ्यो भने त ब्रेकअप हुन्छ नि त।
हेरे हेरे, अब म पनि लभै नगरिकन सिधै बिहे गरिदिने हो केसहरू, त्यही भएर।
सिधै पहिलो जाने।
ए गाउँ त धेरै लामो छ गाइजहरू। हाम्रो यो के भन्छ अरे रिसिङ तनहुँ भनेको रिसिङ, ए तनहुँ रिसिङ भनेको यति ठुलो गाउँ छ कि तनहुँ भन्ने यति ठुलो जिल्ला हो कि कसलाई के थाहा कि, मलाई त मेरै जिल्ला ठुलो लाग्छ।
पानी पर्दा पनि बोलाएको
चरा ऊ चरा चरा ऊ चरा तारामा ऊ उड्यो।
खोइ यति ठुलो लाग्छ कि सबै यो त्यो पारी डाँडा छ नि उताबाट होइन यताबाट हो कि तनहुँ जिल्ला। अनि त्यतातिर धेरै पानी परिरहेको छ। ऊ योभन्दा उतापट्टि अर्खाछाप गाउँ हो, अनि मेरो एक्सको घर पनि हो। होइन
मलाई यता आउने याद आउँछ तिमीलाई चाहिँ।
होइन, सानोमा बोल्दा बोलेको हो, अनि त्यही भएर।
मैले त लभ भयो भने थाहा थिएन पनि।
अनि त्यति बेला ल भनेको के हो कस्तो हो भनेर त्यति थाहा थिएन नि त।
अनि यो के
अनि त्यति बेला लभ परेर सानोमा, अहिले त मेरो एक्सले बिहे गरेर नै बच्चा सच्चा पाइसक्यो भने सुनेको थिएँ। हो कि होइन नि?
म नि तामा त
सैया बे मेरी सैया बे, हाम्रो मामा घर उठिथ्यो।
ल ल बिस्तारै न, म पैसा पाएन मैले दाम ल।
ऊ यो बाटो चाहिँ कहाँ कहाँ जान्छु भन्दाखेरि गाइजहरू अर्खाछाप गाउँ जान्छ, अनि के अरे मेरो एक्सको घर जान्छ।
डाइरेक्ट
होइन जिस्केको हाँसो मजाक त भइहाल्छ नि। अनि यो यहाँबाट नि हाम्रो गाउँमा यस्तो यस्तो मान्छे आउँछ कि हाम्रो तनहुँमा यस्तो खतरा रिसिङ गाउँमा यस्तो खतरा खतरा मान्छे आउँछ, गाउँै ठुलो छ कि भन्नै साध्यै छैन।
अघिको चरा
त्यो घान्द्रुक अनि के अरे सिक्लेस गाउँ छ नि त्योभन्दा ठुलो छ कि हाम्रो यो तनहुँ रिसिङ भन्ने गाउँ ठाउँ। अनि एकदमै रमाइलो छ, अब भनेर साध्यै छैन। किन हो र हाँसी किन?
खुल्लासँग हाँसिदिउँ न त।
यो चाहिँ ओ यहाँ हाम्रो पहिला माइली आन्टीहरूको त्यो पसल थियो होइन र? होइन र आन्टी?
अँ हो।
पसल थियो यहाँ हाम्रो माइली आन्टीहरूको। अनि सैया बे सैया बे
पानी नपर्ने
यहाँ पसल थियो। अनि अहिले त के के भयो धेरै टाढा छ आन्टीहरू। पानी परिरहेको छ सिमसिम, फेरि जुम्रा पर्छ क्या।
तेल हालेको झन् झन् बढ्छ।
अहिले एउटा छाना हो न बुढो।
म त आफ्नै खाँदा यस्तो गरेर
आन्टीको हो।
बसलाई किन उस गरे होला फेरि। हामी उता के अरे चाइना माइनातिर घुम्न जाने। ठ्याक्कै हाम्रो गाउँ पनि देख्यौ, त्यही डाँडा यतैतिर हो क्या हाम्रो गाउँ, हाम्रो घर। सैया बे अहिले माथि टावरतिर जाऊँ न, भ्याउँछ भने सबै देख्छ। त्यही पनि मकै बारी देख्छ होला कि पानी परेर
पानी पऱ्यो न।
आउनु हजुर, म आउनु।
ल कामछेना पनि ल्याइसक्यो।
पाउनु नि, म यता मोबाइल चलाउनु परेन। यतातिर के भन्छ अरे घाम लाग्छ, ए पानी परेछ। यता हाम्रो गाउँतिर चाहिँ एकदमै घाम लागिरहेछ गाइजहरू, हात लगाएर। ए सान के फेरि सान के केटाहरू फेरि
धेरै चलाउने कि
अँ के केटीहरू राम्रो राम्रो केटी देखेँ कि पुरा हिरोको स्टाइलले केटी झन् के त हाँसो लागेछ होइन र? भर्खर रिसको देखाएर नि त अनि पुरा सान देखाएर क्या।
हो नि त। बाख्राहरू कसरी पाइएको?
पानी पऱ्यो नि त।
हेर्नु न तलतिर घाम लाग्छ एकछिन है, तलतिर हाम्रो गाउँतिर घरतिर यो चाहिँ उता हो कि यो यही एरिया हो हाम्रो।
ऊ त्यहाँ हेर्नु आन्टी, ऊ गण्डक देख्या?
हो
ऊ गण्डक ऊ उता।
पाल्पा पुरा मासतिर, अनि त्यसपछि डेरगुम हो, यही हो डेरगुम, डेरगुम यही हो। डेरगुम के डेरगुम?
डेरगुम न डेरगुम?
ड्रेगम हो कि ड्रेगम, डेरगुम। अनि पाल्पा यतैतिर हो।
आइपुग्ने रहेछ।
हो पिपल लाने।
रामजोकोतिर कटेर हिँड्छ र बस?
बस एउटा 8:30 बजेको एउटा मात्र
तिमीहरू अस्ति बसमा आउनु पर्दैन?
8:40।
आउने भनेको थिएँ। ऊ हेर्न न
यसको सानो मोटे नि ढोकी परिहाल्यो।
विवेक। मोटे हो तिमी तपाईँसँग पढेको? ए विवेक होइन र खुब के हाम्रो डोन्डालाई अस्ति के भन्छ अरे डोना थापाजीलाई हामीसँग कन्ट्याक्ट गराइदिएन भनेर हाम्रो घर आएको थियो। त्यो विवेकले
घरमै आएको थियो?
घर नै आएको थियो होइन, मलाई म्यासेज गरेर के पुरा ठुल्ठुलो आइपुग्यो भ्लग हेऱ्यो भने।
त्यो के भन्छ अरे रिसिङको त्यो उसमा के बनाएको थियो नि त टिकटक, त्यही देखेर होला नि भेट हुन खोजेको।
डोरेली।
दाजुसँग नाच्यो है दाजुभाइहरू।
आहा, यो हो नि त तरिका। सिम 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 सिम। मैले चाहिँ हिजो के अरे चोला पनि सिलाउन दिएको थियो, अनि त्यही चोला पनि लिन जाने हो। अनि यसो चटपटी खाउँ न भनेर के, चटपटी नखाएको धेरै भएको थियो नि त, यसो मुख पनि रसाइदिउँ, अनि त्यही भएर त्यही खाना जान लागेको गाइजहरू। अनि मेरो मम्मीहरू पढ्ने स्कुल, मेरो आन्टीहरू पढ्ने स्कुल यही हो गाइजहरू, यति ठुलो छ कि। मम्मी नि पढ्यो, डुडुमा नि पढ्यो हो नि त। मेरो मम्मी कति कति धेरै नि पढे होइन र, तर पनि एकदमै ट्यालेन्ट क्या हाम्रो मम्मी चाहिँ।
नेपाली पनि।
अनि नेपाली अनि त्यो म्याथ हिसाबमा त मलाई जित्छ मम्मीले मजाले। ए यो रिसिङको सरकारी हाई स्कुल, के अरे स्कुलको नाम बिर्सेँ मैले।
दुर्बाजी पनि श्री शिव।
श्री शिव सरस्वती सेकेन्डरी स्कुल, ए विद्यालय हो कि सेकेन्डरी छैन है हाम्रो गाउँमा सेकेन्डरी स्कुल। यसो यता यसो हाम्रो गाउँ देखाइदिउँ न त, हाम्रो माउला घर। हाम्रो यो चाहिँ गाइजहरू हाम्रो माझाकोट गाउँ हो। यस्तो ठुलो छ कि आम्मो आम्मामामामा, यति ठुलो छ कि यो माझाकोट गाउँ, हाम्रो माझाकोट गाउँ हो यो चाहिँ। ऋषि माझाकोट। अनि स्कुल मुनि सबै स्कुलबाट नजिक पर्छ यो माझाकोट। ऊ त्यो हाम्रो मामा घर, हामी पाहुना जाने घर ऊ त्यही हो। अनि देवी आली मगर्नी दिदीको घर कहाँ हो? युकेमा भएको के हो?
चिन्दैन नि त।
के हो भन्छ कि यतैतिर हो कि। अनि उहाँले युकेमा बस्नुहुन्छ।
बिचमै होला।
अनि मलाई म्यासेज गर्नुभएको थियो कि तिमी त मेरो माउलाको माइती, मेरो के अरे आफन्त पो रहेछ, भान्जी पनि रहेछ, खलप के के भन्नुभएको थियो कि। त्यो देवी आले मगन दिदीलाई युकेमा बस्नुहुने रहेछ, माइत चाहिँ यहीँ रहेछ कि, अनि घर चाहिँ ध्यानुङ रहेछ कि।
माइत यहाँ ध्यान बिहे भएको?
अँ, माइत यहाँ ध्यानुङ बिहे भएको।
जाऊँ, कता जाने हामी?
यो चाहिँ माझाकोट गाउँ हो, ऋषि माझाकोट गाउँ। अनि ठाउँ ठाउँको नाम हुन्छ नि त। अनि त्यस्तै काठमाडौँ, अनि ललितपुर, अनि माछा पोखरी, अनि लोलाङ, अनि के अरे भक्तपुर, त्यस्तै त्यस्तै भने जस्तै हाम्रो तनहुँ, रिसिङ, रामजकोट, माझाकोट, घिन्ठोक, अनि बेलटारी, के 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 अर्खाछाप, अनि के अरे त्यस्तो के के भन्ने क्या त्यस्तै
निकाल्नु।
कता?
जा चौकीमा।
जाने होला नि। अनि मेरो त्यो लुगा लिनु परेन।
एकछिन बस्ने हो र? एकछिन बस्ने हो।
चोला झ्याउनु भयो। आफै मभन्दा राम्रै बनाइदिनु भएछ है। नाप्ने हेर्नु गाइस, मैले चाहिँ चोला सिलाउन दिएको थियो, अनि एकदमै टिपिक्कै के, त्यही भएर नामसम्मै मिल्छ।
चेन कायम छ त है।
मैले हाल्ने पठाएको कि हिजो, त्यही भएर।
यहाँ बिलका कि जग्गा लु चोला इस चोला जग्गा।
एउटा मेलामा हिँड्न लाउने कि अब फेरि कोदो रोप्ने बेला आएको छ नि त।
कुर्सी त खान मिठो है खान मिठो।
मिलेको भए।
पैसा त भोलि पर्सि लाउरे भएर दिन्छ है।
हुन्छ।
हुन्छ, फेरि पनि दिने के हुन्न,
छोरी जस्तै हो नि चाहिँ।
छोरी जस्तै हो।
हुन सक्छ छोरीले।
हो हुन त
तोरी त्यसैमा छ्यारेको छ नि र है।
होइन, मैले यसो देखाइदिएको मात्रै हो के, मलाई मै भइरहेको गर्ने रे। ल कस्तै देख्यो गाइजहरू?
के पानी पर्दा पनि
So nice.
ठिक चाहिँ मलाई मिल्ने के, मैले भने जस्तै सिलाइदिनु भएको छ के। म त फर्स्ट नाच्दैन त
म यहाँ कति जान्छु त अब।
मलाई त एकदमै राम्रो लागेको आन्टीले धेरै धेरै धन्यवाद है तपाईँलाई।
हजुर जाने क्या।
अब म सिलाउन आयो भने यहीँ सिलाउँछु, किन्न पऱ्यो भने यहीँ किन्छु क्या है आन्टी।
हुन्छ।
ल एउटा झोलामा हालिदिनु त। गाइस हेर्नु न इन्द्रेणी ठ्याक्कै त्यहाँबाट यहाँबाट सट्ट भइरहेको छ।
ए उताबाट ठ्याक्कै उ भयो।
आमामामा, त्यहाँ हाम्रो मामा घरको ठ्याक्कै इन्द्रेणी भइरहेछ क्या। यो इन्द्रेणी भएको इन्द्रेणी खासमा
तिन थरीको भयो, पाँच
के हुँदा हो सुनि रे।
पानी पर्दा पनि देखिन्छ।
गाइस हामी चाहिँ यता हाई स्कुल यही हो, हामी हाम्रो मम्मी पढेको स्कुल यही हो।
मम्मी आन्टी होइन,
मम्मी आन्टी सबै हाम्रो साथीहरू, हाम्रो गाउँको मान्छेहरू, मेरो आन्टीहरू पनि, मेरो साथीहरू, म सँगसँगै एसईई पास गर्नेहरू सबै यहीँ स्कुलमा पढ्नुहुन्छ कि।
भन्छ मेरो छोरा पनि पढ्छ दिनु अझै।
अनि त्यही भएर अनि हजुर हजुर को कहाँबाट बोलाएको?
देखाउनु मलाई।
ए अँ हो हो भ्लगै बनाएको।
छेउछाउ आउन, छेउछाउ आउन, छेउछाउ आऊ भन्ने, छेउछाउ आउन।
हजुर ए यही हो हाम्रो रिसिङ डाँडाको स्कुल गाइस। हजुर सन्चै हुनुहुन्छ? हामी त चटपट सम्झेर आएको नि, बनाइदिनुहुन्छ नै?
बनाइदिन्छु।
बनाइदिन्छु। ल ल
अहिले म पिताइ खान्छु नि एकछिनमा खान्छु।
ल
ल एकछिन बस्नु त, ऊ त्यहाँ बस्नु।
ल
नमार्नु क्या, मार्नु।
छाँटा
नमार्ने
अँ कमार्नु।
अलि हिँड्न
तिमीलाई मैले अहिले बदाम राखेर दिन्छु, तिनीहरूलाई दियो पहिला दुईजनालाई।
ए
बडा तिमी बनाउनु खान्छ
एकछिन नखाऊ है, सँगै खाने हो कि।
भिडियो सानो दिया
आन्टीलाई बनाउने छ आन्टी?
बनाउन छैन, सबै सँगै बनाएको
ए
बडाउनु खाने क्या।
हो।
ए मलाई पर्दैन,
अलिकति बदाम घोलिदिन्छु भनेर मात्रै।
होइन पर्दैन मलाई नि, त्यही हालिदिनु।
त्यही हो कि त्यहाँ बदाम मात्र राख्ने हो, अलिकति त्यही भुटेको।
होइन के हुँदैन किन, एकछिन है मेरो आउने छ।
त्यसो भए त्यत्तिकै राखिदिने
अँ यसले यत्तिकै राखिदिनु मलाई नि। काँचो बनाऊ हो कि पाकेको?
होइन, पाकेको हो क्या।
होइन यत्तिकै राखिदिनु भयो। कस्तो मुख रसाएको छ कि रे, कति भयो क्या चटपट नखाएको मैले, त्यही भएर एकदम।
मिठो छ र भाइ।
अघि आँप खाएको थिएँ खाना त, मेकअप पनि बिग्रेर अलिअलि मेकअप पनि गरेको थिएँ म।
अरू चाहिँ
हो के गाइस मेरो नि आइसक्यो। ल खाम है अब। ल ल यस्तो गर त, यस्तो ल खाएँ ल।
मिठो छ है।
मैले त यसो बिहा भइसक्यो होला भनिराखेँ।
कहाँ मेरो बिहा हुनु, बिहा बोयफ्रेन्ड त छैन, अब सिधै लग्न
तिम्रो जस्तो भाइरलको बोयफ्रेन्ड हुन्न?
छैन के कसम। कहाँ म भएको भए म यसरी सोसियल मिडियामा भ्लगमा यसरी एकदम हिम्मत आएर बोल्थेँ त।
बोली त यसको चाहिँ छ के छैन।
म त बेसरी ठुलो होला नि भनेको थिएँ, अझ यो नानीलाई त पहिला त
पहिला त मैले दमलदेखि चिनेको यत्रो हुन्जेलदेखि यस्तो बाठी छ भनेको मलाई थाहै थिएन।
सानै रहेछ, हेर्दाखेरि कस्तो सोझो जस्तो छ।
त्यो फुपू कहाँ छ र? फुपूको के त्यो मेनो?
मनिषा पोखरामा छ, मनिषा दिदी भएको छैन, त्यो सानो मान्छे पोखरामै छ, त्यो क्लब सिस्टममा काम गर्नुहुन्छ क्या।
बिहा भयो त्यसको?
मेनुका भन्ने थियो होइन फेसबुकमा? अर्को मनिषा।
त्यही कप सिस्टममा काम गर्छ क्या सानो मनिषाले।
त्यो पुरा टाइसुट लगाएर हिँड्छ नि त्यसले त।
देख्नुहुन्छ?
किन कुरा भइरहेको छ।
केमा? के भएको कुरा हो नि?
यसलाई केही नसोध है, मेरो बारेमा जम्मै थाहा छ यसलाई फेरि।
मलाई थाहा छ नि त।
यो पढ्न बसेको थियो एउटा दमौलीमा, मेरो विषयमा जम्मै थाहा छ यसलाई केही नसोध। अब पढेछौ कि त्यतिकै?
छैन, 12को एक्जाम दिएर बसेको।
नानी पानी देऊ न। उताबाट उताबाट।
हाल छोडिसकेको रहेछ तिमी त।
18 हो क्या अहिले, 19 क्रस, अब 19मा छु क्या।
19मा छ, नानीभन्दा ठुलै रहेछ।
कति हो र नानी?
नानी त 17 हो।
के अरे नाम बिर्सेँ क्या।
अनुक्षा।
अँ।
उसले भ्याइसक्यो, ऊ कति टाठो हो।
मेरो त पिरो छ क्या।
मिठो नि टिकायो के?
अच्छा, अमिलो हालेछ, फेरि पानी हालेछ। पाउन सक्यो क्या हो?
कहाँको पाउने हो, कसको पाउने हो र बिहे नहो।
कति मजाले बोलिदिन्छ है, सक्दैन यसमा बोल्नु। आउँछ अहिले भन्छ नि तताउन।
अनि तताइदिनु त्यो मोमो।
चरे 3 हाफ मोमो,
ए खान त 6 बजीको ल्यायो क्या।
3 हाफ मोमो।
नखाने के?
पालो त ठिकै हुन्छ। त्यो मोमो खायो भने चाहिँ त्यो दिन पहिला पनि खान सक्छ, कस्तो मिठो छ कि।
ल अनि तलतिर गाउँमा त पाउँदैन नि त, भरे जस्तो खाना खाना पाउँदैन घर चाहिँ। अनि त्यही भएर।
कुनै ठाउँमा पैसा भयो भने खानु पाउँदैन त्यही कारण।
के राम्रोको चाहिँ त्यस्तै गाउँमा हो, खाइ नखाइ नि भातै हो कि।
लुङ्गी लाएर आएको त अनि।
लाउनु परेन।
पानी कहाँ हेर्दैन न। दिया चाहिँ।
यो नानी घर चाहिँ कता हो नि?
मैले कुरा क्या।
मेरै आन्टी हो कि, कान्छी दुर्बजेको छोरी।
ए आन्टी आलिस आन्टी हो।
मेरो आन्टी हो।
तैँले चुरा दुन्ने मैले त।
चुरा डुन्गे डुन्ने पुत्र साइज खाले होला।
कुत्रो खाले यी चाहिँ इमानदार खैनी राख्ने हामी त फेरि बुझ पायौँ।
ममता हो है, ममता
ओर्छ ग्यास मात्रै बुझ। ल ल हुन्छ, ल हुन्छ आन्टी।
क्या छ?
ओर्छ ग्याज बुके, ओर्छ ग्याज मात्रै बुके कुत्रो खाले होला।
हजुर।
ओर्छ ग्याज चाहिँ धेरै माले क्या। मार्छ त लेमी हो।
आगे खाजा माले नि।
खालमा खाले फिच बुकेल ओर्छ बुकेल।
फिचर ग्याज बुकिदिनु जम्मै कुरा मुला बुक्यो होला खाजा।
ग्याज फिच यो साइज माल्यो होला कि यत्रो यो छ नि त।
टोकले खान फेरि खाजा माले होला यहाँ।
तिमीलाई पिरो भएन?
टोकले झन् मार्छ झाले, मार्छ झाले।
कह मलाई त झन् मात्रले खै ओसिन त।
50 रुपियाँ काट्छ खाल।
मैले भन्दा धेरै पिरो खाने रहेछ क्या।
फेरि खान सक्छ कि म त अरू खान नसक्छु। झन् खाट मलाई छैन त।
ठ्याक्कै खाले।
अब फेरि हामी चटपट खाएर मोमो होइन, पैसा लाने हो, अहिले आउँदै दिने हो।
पैसा लाने होला नि सानी।
फेरि यहाँ अहिले चुरा
होइन नि, त्यहाँ माथि पैसा के, त्यहाँ माथि पैसा।
लिएर आऊ कि त्यो सानो ब्याग मेरो। हजुर। ए ल ल, हामी चाहिँ मोमो खान जाँदैछु। अनि हाम्रै यो गाउँ आउँदैछु त नेवारको घरमा मोमो खानालाई, नेवार दाईको घरमा मोमो खाने हो। अनि यहाँ चाहिँ पहिले हामीले चिनेको दाई हो कि, नेवारी दाई त हो। नेवार दाईलाई नभने के भन्ने त होइन?
यहाँ हाले गएको छ, छिमा हाले गएको छ।
थिमाले।
मै मगर नेवारी हो बुहारी नेवार।
ए हेलो दाई, सन्चै हुनुहुन्छ?
हाई
अघि भर्खर बोलेर गएको दाई हो।
हजुर सन्चै छु।
तपाईँ को हुनुहुन्छ?
भित्र बस्नु, भित्र छ बस्नु।
ल ल, कस्तो राम्रो घरमा। ए यो बन्दीपुरे घर जस्तै है हाम्रो यहाँ मोमो घर।
यतिर भन्नु तिमी भित्र
गोरे दाईको खाजा घर भनेर भन्दै क्या त्यहाँ।
ए गोरे दाईको खाजा घर, हाम्रो गोरे दाईको खाजा घर।
अब यहाँ बाहिर पनि टाँस्नु पऱ्यो भयो, बाहिर पनि।
बाहिर पनि टाँस्नु पऱ्यो नि त। अनि के के ए खतरा रहेछ क्या गोरे दाईको खाजा घर, हाम्रो गोरे दाईको।
नाम नाम जिबे गना गना
हिँड त यहाँ ओछ्यान छ, त्यही भएर ओछ्यान बिस्तारो गर्न आएको पनि।
के हो के हो?
ल धन्यवाद दाइ।
नमस्ते।
नमस्ते। ल ल ल। अनि चाहिँ अचार क्या मिठो छ है। ल खाम, चाखौँ त। ल खा, चाखौँ त। ल खानु त। दामी छ। अहिले चटपट खाएर आएको 100 रुपियाँको। काली कस्तो छ? मैले मात्रै हो कि मेहेन्दी नलाएको? हाम्रो कालीले त खुब नक्कली भएर मेहेन्दी लाएको छ यहाँ।
खाले।
1, 2, 3, 4, 5 वटा हाफ प्लेट खाएको ल, हामीले फुल खान सक्दैन भनेर यसो दाइको होटलमा आएर खाएँ ल।
कस्तो छ? तातो। ठुजो।
तातो भएर।
ठुजो टाटो पऱ्यो।
यो त थोरै देखाइदिएको हिजो न। ल हामी बिस्तारै खाऊँ है। पाँचवटा मोमो 2 मिनटमा पनि, 2 मिनट पनि लागेन हामीलाई खानलाई। अनि यहाँ पनि एक कुन्डो छ, यहाँ पनि एक कुन्डो छ। ल लास्ट बेलामा चेस गरौँ है। अघि हामीले मोमोको चेस गरेको थिएन नि त।
गरेन कि।
ल यता काली। चेस। दामी हो। ल फुर्ती पनि अब ल चेस।
पहिला फुटालौँ न। पहिला नफुटाल्ने यस्तो हाल्नु। फुटालौँ अनि।
तपाईँको त्यो टुपाल मिलाउनु न। ल।
यसरी के गर्ने?
चेस है। चेस। के के खान सक्यो हामीले? 100 रुपियाँको चटपट खायो।
मजाले।
मेरो सक्यो।
भ्यायो?
ल भ्याम भ्याम। म फेरि मिठो खानामा यति फास्ट छ कि त्यही भएर।
अघि चटपट चाहिँ नमिठो भएको।
होइन, चटपट एकदम पिरो थियो कि, त्यही भएर खानु।
हजुरले पिरो अमिलो।
हामी चाहिँ खाजा खाएर हिँडेको गाइस। दाइ, दाइ, गएको ल हामी। एकदमै मिठो रहेछ मोमो खाएँ।
अलिकति पढाउनु, ट्युसन पढाउनु आएको क्या।
ए हो र, तिनजना होइन र?
आउँदाखेरि पसल।
ए हुन्छ, आउँदाखेरि त माछाको जान्छ कि हामी तलको जान्छ।
के माछा?
माछाको हजुर।
मजाको त।
तलबाट गयो भने फेरि माथि माथि घुमेर यहाँ त झर्न सजिलो छ नि।
ल ल हुन्छ।
अगाडि फेरि फेरि।
फेरि गाइसहरू हामी चाहिँ चुराया बोक्ने छ कि।
साउन सङ्क्रान्ति भर्खर लागेछ। अरू त बोकेर निकाल्ने बेला भइसक्यो।
अनि भयो। मलाई किनभने मेकअप गऱ्यो भने एकदमै यस्तो चिलाउँछ कि, अनि कसो खास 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 लाग्छ। फेरि एकैछिनमा पुछिहाल्छ, अनि के मेकअप गर्नु। तर एक दिन चाहिँ आउँछ म फुल मेकअपमा।
फुल। त्यो पनि बेहुली भएको बेलामा क्या चाहिँ।
बेहुलीको दिनमा।
त्यो बेलामा त अरूले गरिने हो नि त। खुसी दामी भयो बुना दामी।
हो।
राम्रो देखेछ त्यहाँ भिडियो उसमा त, होइन नानी?
सुत्ने बेलामा हात यसरी सुत्छ, फेरि कराप गरेर कराउँछु र मलाई।
चिन्ना हेर्नु चाहिँ भनेर कराप जागी चाहिँ।
मेरो दुइटा फुटिदियो चौधवटा भएको ठाउँमा।
एक दर्जन हो।
एक दर्जन।
कृपया दर्जन
40 रुपियाँ।
अङ्कल नमस्ते।
ओहो, यसले हिजोको ऊ हेरेर म कहाँ गएर चाहिँ यो भनेको कति बुढी भयो यो।
होइन, कहाँ बुढी हुनु, भर्खर तरुनी हुँदैछ।
कहाँ हुन्छ, बुढी भइसक्यो त्यो त।
त्यसै।
हेर त पुरा चाहिँ कस्तो अनुहार यो त कति हेर त।
जानु।
हो कि त के हो त्यो पारा बुढी बुढी भएको त?
होइन, यो लुगा लाएर हो के।
लुगा लाएर नाङ्गै हिँड्दा हुन्छ त त्यो लुगा लाएर।
होइन, यस्तो लुङ्गीहरू लाएर हो कि के हो र भाइ, घर जाने अङ्कल। गाइज, हाम्रो यहाँ छ हाम्रो झाँटा पिन, रोटे पिन छन्। अनि दसैँमा खेल्न आउँछौँ। अहिले त सबै बिगारिदिन्छ भनेर सबै निकालेको छौँ। जुका आउँछ नानी, छिटाइछ यता।
त्यस्तो त नभन्नु, डर लाग्छ कि मलाई जुका देखेर। हेर्न पऱ्यो नि त।
हँ? टावर, एनसेलको टावर छ ठ्याक्कै यहाँ हाम्रो। जोबन गए मेरमा। ठ्याक्कै आयो गाइस हाम्रो रिसिङ कोटैमा कोट दरबार गाइस, ठ्याक्कै हेर्न मिल्छ। अझै यो नफलेको भए यहाँ पहिला होटेल थियो है, नपलाएको भए यो घाँसहरू नभएको भए कति राम्रो देखिन्थ्यो कि हाम्रो गाउँ पनि देखिन्थ्यो। अनि जुका आउला, त्यो त पिसाब फेरिरहेछ अनि।
के देखा होला हजुरलाई?
अ दिदी, यो मोचा डाङ भन्ने गाउँ कहाँ हो नि? हँ? योभन्दा तलतिर हो। अस्ति हाम्रो सविता दिदीहरू आएको त्यहीँ हो त।
साथीको घर चाहिँ मस्ताङ त हो नि।
अँ के ऊ यहीँ हो? कुन चाहिँ हो र सविता?
त्यो भन्दा तलतिर हो कि हिँड्दैन नि।
ए।
त्यो भन्दा अर्कोपल्ट।
ओ बस पनि आयो पप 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 गरेर। हाम्रो मम्मीहरू पढ्ने स्कुल यतै थियो पहिला। गाह्रो छ। यहाँ फेरि कुन मन्दिर रे नानी आन्टी?
माथि जानु, त्यो माथि मिल्छ कि गर्दैन।
कहाँ जाने?
यो माथि मिल्छ टिकटक बनाउनु।
त्यहाँ मिल्छ। गाइस, हामी चाहिँ फोटो सोटो खिचेर यताउति गरेर 18 बजेको छ। एकछिन है यता गइदिउँ न, एकचोटि देखाइदिउँ न त।
लाउत आउँछ क्या।
सबै देखाइदिन्थ्यो, अलि अबेला भयो हामीलाई घर जानु। अहिले घर गएर खाना बनाउनु पर्छ।
सँगै रहेछ यो।
यहाँ चाहिँ कोट दरबार के अरे आन्टी, यो नाम मन्दिरको नाम कोट दरबार। हँ, यहाँ त्यसै।
यहीँ मिलिखाने यसरी।
झिल्के घाम, झिल्के घाम देखिरहेछ है, एकदमै राम्रो देखिरहेछ गाइस।
अझ क्युमुलस बादल।
आहा। यो हो हाम्रो रिसिङ गाउँ, तनहुँ रिसिङ जिल्ला।
कस्तो छ होला?
कस्तो छ गाइजहरू? आहा नि यो पारी डाँडा डाँडाहरू देखेको त यो के अरे भिरको सिरकोट, अनि यहाँबाट चितवन उता होइन र मधेस हो कि के हो भन्छ कि। एकदमै ठुलो गाउँ छ कि साथीहरू। के भन्छ अरे, सबै देखाइदिन्थ्यो बर्खा मासमा, अनि लावा जुका आउँछ नि त, त्यही भएर पछि देखाउँछु।
Oh my God.
Aunty, ऊ त्यता भएको के भन्ने के जङ्गल रे? रानी महल होइन? ए रानी वन, रानी वन बसेको त्यो पहिला पहिला रानीहरू, राजा रानीहरू फाइट खेलेको, लडाइँ परेको त्यो सबै देखाइ। त्यो रानीको गुफा पनि छ नि त होइन आन्टी? रानीको गुफा नि छ त्यहाँ। अनि त्यहाँ गयो भने, त्यहाँ जान सक्यो भने त्यो मान्छे चाहिँ त्यो रानीको गुफामा जान सक्यो भने चाहिँ के गएपछि फर्किन सक्दैन रे, अनि के गएपछि त्यो आधी बिचमै मरिन्छ अरे के, होइन र? त्यस्तो छ अरे। अनि त्यो रानी महल किन भनेको भन्दाखेरि राजाले लडाइँ पर्दाखेरि आफ्नो रानीलाई त्यहाँ गुफामा लगेर आफ्नो छोराछोरीहरूलाई त्यहाँ, छोराछोरी अनि बुढीहरूलाई त्यहाँ लगेर थुनेको अरे क्या, होइन र?
राखेको।
त्यहाँ त यस्तो कोब्रा सर्प हुन्छ नि त त्यहाँभित्र, होइन र? राजा रानीहरू बस्ने ठाउँ।
त्यस्तो भने जस्तो थियो मैले।
सुनेको होइन हो रे, पहिला पहिलाको मान्छेहरूले भनेको क्या यहाँको।
है, कताबाट जाने हो? कताबाट जाने हो?
यहीँबाट जाने, अब घर जानुपर्छ गाइजहरू। हामी 18 भनेपछि 6 बजे 7 बज्न लागेको छ के अरे।
फाइनल्ली अब हामी अर्को भ्लगमा आउनेछौँ।
आजको भ्लग
अनि आजको भ्लग के कस्तो लाग्छ गाइजहरू, अनि कमेन्ट गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला।
लाइक कमेन्ट
हामी यत्तिकै डुलेको हौँ, केही काम नभएर।
केही काम नपाए पनि नभन।
काम त छ नि, गरे त कति हो कति। अनि
गर्ने
उता अर्का छाप गाउँ झन् कति ठुलो छ है ऊ त्यहाँ, त्यो के अरे अलिकति यहाँबाट 10 मिनट हिँडेर गयो भने, हिँडेर गयो जाँदा 10 मिनट लाग्छ, त्यहाँ गयो भने यति ठुलो गाउँ देखिन्छ, यति ठुलो छ त्यो अर्का छाप गाउँ।
मान्छे त त्यता भित्र
मलाई त अचम्मै लाग्छ त्यो गाउँ देखेर, थक पर्छ तपाईँहरू। जस रिसिङ हो रिसिङ, रिसिङ हो रिसिङ, आफ्नै गाउँठाउँ प्यारो हुन्छ नि। अँध्यारो पनि हुन लाग्यो, हामी घर पनि आइपुग्यो। भिडियो के कस्तो लाग्छ, मैले सबै देखाउन त पाएन, अझै योभन्दा कति ठुलो गाउँ छ। हामी यत्तिकै चोला लिन जाँदाखेरि यसो पसलमा खाजा खान जाँदाखेरि यसो मोमो चाउमिन पनि खान मन लाग्यो। अब जाए बजैहरू बस्नुभएको छ। अनि हामी चाहिँ सबै देखाइदिन्छु भन्दैको थियो, अब सबै देखाउन पाएनौँ। अनि त्यही हो है। अनि यसो पसलतिर जाने काम भएर अनि हामीले यसो भ्लग पनि बनाइदिउँ कि भनेर भ्लग नि बनाएको। भिडियो के कस्तो लाग्छ अनि हेरेर स्किप नगरिकन हेरेर साथ दिनुभएकोलाई जति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठ्याक्कै घर पनि आइहाल्यो, हाम्रो बोजू त्यहाँ हुनुहुन्छ। अँध्यारो हुन लाग्यो कि 7 बज्नै लागिसक्यो। मैले भिडियो 4 बजेबाट सुरु गरेँ हो। अनि मोमो चाउमिन ए मोमो चटपट खाँदा ढिला भयो कि गाइजहरू है। भोलि चाहिँ म मिल्यो भने चटपट सबै भोला बनाएको छ आमा। अनि मोमो खाएको हाफ हाफ प्लेट अनि 100 रुपियाँको चटपट खाएर आएको हामी त। राम्रो बेस्ट रे खाएर आयो। पेट त डम्मै भएको छ, भात खानै पर्दैन आज त।
बर्गर प्लेट पोलेछ क्या।
अनि है गाइजहरू, ल ल, आज माइजूहरू पनि छैन यहाँ, सबै मेला जानुभएको छ, माइजू मामाहरू।
भात पनि पकाएको छैन
भात नखाने जस्तो लाग्छ मलाई त, बिचरा अघाएको छ। ल अँ बिचरा अघायो क्या।
नखाने। के खाने?
हजुर के खानुहुन्छ भन्नु त?
बर्गर लिएर आइदिन्छु भन्नु।
अन्त नि खाँदैन थियो क्या आमाले, म अनि खाने त्यो बाहिरको बिखाएर खाँदैन क्या हाम्रो बोजूले खाँदैन भनेर ल्याइदिन्थ्यो क्या।
ए ए
अनि त्यही हो गाइस।
खै खै
अनि छ्यामा ऊ त्यहाँ माथि छ। हामी सबै डुलेको, सबै डुल्न त भ्याएन, उता स्कुलतिर गयो अनि माथि टावरतिर गयौँ, अनि त्यति मात्रै हो कि।
त्यति नै।
त्यता सन्ध्यानतिर गएको भए कति ठुलो गाउँ देख्थ्यो, 10 मिनटको बाटो हिँडेर जान नि अल्छी लाग्यो हामी। अनि अल्छी लाग्यो त होइन, अनि ढिला भयो कि त्यही भएर हो। मोबाइलमा चार्ज पनि 3% छ, भिडियो इन गर्नलाई मात्रै राखेको। अनि ल ल गाइस, यति नै आजको भ्लग सियो। अनि भोलिको दिनहरू के कस्तो हुन्छ देखाइदिन्छु ल। बाई बाई, बाई बाई भन्नु काली, ल बाई बाई।
बाई बाई।
मेरो फ्यानहरूलाई बाई बाई भनिदिनु आमा, आमा ल मेरो ल बाई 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 ल ल बाई बाई गाइस, धेरै माया सम्झना सबैलाई, मेरो मुटुको टुक्राहरूलाई बाई बाई।
ल बाई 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 बाई।
आमा हाम्रो हजुरआमाले हामीलाई नास्ता, हामीले खाजा खाएको छैन भनेर गहुँ भुटेर राखिदिएको रहेछ।
गाउँ।
गहुँ स्याम मकै जस्तै छ, मिठो।